व्यक्तित्वहरूमा, सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म गोर्खा माध्यमिक विद्यालयमा अध्ययनरत छात्र आयुष देवकोटाको तर्फबाट न्यानो अभिवादन। आजको यस बीपीको 111औं जन्म जयन्तीको अवसरमा मैले लेखेको कविताको शीर्षक रहेको छ बीपी एक व्यक्तित्व अनेक। हृदयमा राष्ट्रियताको भाव बोकी म देशको मानचित्र कोर्दै गर्दा एक मनले विरक्त लाग्दा नेपाल आमाका दुखाइहरू सम्झिन पुगे। हृदयमा राष्ट्रियताको भाव बोकी म देशको मानचित्र कोर्दै गर्दा एक मनले विरक्त लाग्दा नेपाल आमाका दुखाइहरू सम्झिन पुगे। देशले प्रजातन्त्रको स्पर्श गरेको आज 73 वर्ष बितेछ। देशले प्रजातन्त्रको स्पर्श गरेको आज 73 वर्ष बितेछ, तर सुशासन नामैमा सीमित छ। राष्ट्रियता र देशभक्तका गीत धेरै गाइए, तर पनि विदेशी भूमि टेक्न आतुर युवाको घुइँचो अझै उस्तै छ। राष्ट्रियता र देशभक्तका गीत धेरै गाइए, तर विदेशी भूमि टेक्न आतुर युवाको घुइँचो अझै उस्तै छ। अनि झल्यास्स सम्झिए, गहका आँसु पुछ्दै अनि झल्यास्स सम्झिए, मुटुमा प्रजातन्त्रको धड्कन धड्किने महामानव बीपीलाई, नसामा राष्ट्रियताको रगत बग्ने युग पुरुष बीपीलाई, आँखामा सुशासनको सपना देख्ने राष्ट्रिय व्यक्तित्व बीपीलाई अनि झल्यास्स सम्झिए उही बहुआयामिक व्यक्तित्व महामानव बीपी कोइरालालाई। अनि सोच्न थाले, अब देश सिँगार्न बीपीका नीति अपनाउनै पर्छ, मुलुक बनाउन बीपीका सिद्धान्तमा हिँड्नै पर्छ। अब प्रजातन्त्र जोगाउन, राष्ट्रियता झल्काउन अनि सुशासन ल्याउन बीपीबाट केही सिक्नै पर्छ। अब प्रजातन्त्र जोगाउन, राष्ट्रियता झल्काउन, सुशासन ल्याउन बीपीबाट केही सिक्नै पर्छ। वर्षौंदेखिको निरङ्कुशता हटाउन अनि स्वतन्त्रताको अभ्युदय गराउन, वर्षौंदेखिको निरङ्कुशता हटाउन अनि स्वतन्त्रताको अभ्युदय गराउन बीपीले देशको कुना कुनाबाट प्रजातन्त्रको लहर ल्याए। तर विडम्बना आज त्यही प्रजातन्त्रको हनन भएको अनुभूति हुँदैछ। आज त्यही प्रजातन्त्रको दुरुपयोग भएको अनुभूति हुँदैछ। त्यसैले प्रजातन्त्र के हो भनी बुझ्ने बेला आयो। त्यसैले प्रजातन्त्र के हो भनी बुझ्ने बेला आयो। क्रान्तिकारी कलमले प्रजातान्त्रिक नेपालको नक्सा कोर्ने बीपीबाट प्रजातन्त्र के हो भनी बुझ्ने बेला आयो। क्रान्तिकारी कलमले प्रजातान्त्रिक नेपालको नक्सा कोर्ने बीपीबाट देश निरङ्कुशताको दलदलमा भाँसिँदा काङ्ग्रेस नामको फूल फुलाउने बीपीबाट प्रजातन्त्र बुझ्ने बेला भयो। सिङ्गो देश शासकको ज्यादतीमा समर्पण हुँदा अधिकारको नारा लगाउने बीपीबाट अब प्रजातन्त्र बुझ्ने बेला भयो। अत्याचारको अन्धकारमा न्यायको बत्ती बाल्ने बीपीबाट पञ्चायत हटाई प्रजातन्त्र ल्याउन जनमत संग्रह अँगाल्ने बीपीबाट अब प्रजातन्त्र बुझ्ने बेला भयो। जनचेतनाको बाटो हिँडी गाउँ गाउँमा सुशासनको ज्योति पुर्याउने बीपीबाट अब प्रजातन्त्र बुझ्ने बेला भयो। ज्यानको बाजी थापेर शासककै अगाडि स्वतन्त्रताको भाषण गर्ने बीपीबाट अब प्रजातन्त्र के हो भनी बुझ्ने बेला भयो। ज्यानको बाजी थापेर शासककै अगाडि स्वतन्त्रताको भाषण गर्ने ती बीपीबाट। अनेकौं पीडा र आरोप भोग्दा पनि समृद्ध नेपालको सपना बोकेर बीपीले असल राष्ट्रियता झल्काए। अनेकौं पीडा र आरोप भोग्दा पनि समृद्ध नेपालको सपना बोकेर बीपीले असल राष्ट्रियता झल्काए। तर विडम्बना, विदेशी ऋणको भारीले भरिया बनेको मेरो देशमा आज खै राष्ट्रियता? विदेशी ऋणको भारीले भरिया बनेको मेरो देशमा आज खै राष्ट्रियता? आज आफ्नी आमाको छातीमा भ्रष्टाचारको छुराले प्रहार गरेको अनुभूति हुँदैछ। आज आफ्नै आमाको छातीमा भ्रष्टाचारको छुराले प्रहार गरेको आभास हुँदैछ। के यही हो त हाम्रो राष्ट्रियता? के यही हो त हाम्रो राष्ट्रियता? अब राष्ट्रियताको परिचय बुझ्नुपर्छ। अब राष्ट्रियताको परिचय बुझ्नुपर्छ। देशको प्रतिष्ठा र स्वाधीनतामा सारा जीवन दान गर्ने बीपीबाट अब राष्ट्रियताको परिचय बुझ्नुपर्छ। जनताको खुसी र देशको समृद्धिका निम्ति वर्षौंसम्म चार भित्ताको बीचमा नजरबन्द भई बस्ने बीपीबाट राष्ट्रियता के हो भनेर त अब बुझ्नुपर्छ। वर्षौंसम्म चार भित्ताको बीचमा नजरबन्द भई बस्ने बीपीबाट राष्ट्रियताको परिचय बुझ्नै पर्छ। पटक पटक तानाशाही शासकको दबावमा पनि शान्ति र मेलमिलापको नीति फैलाउने बीपीको त्यो अदम्य साहसबाट राष्ट्रियता के हो भनी त बुझ्नुपर्छ। पटक पटक तानाशाही शासकको दबावमा पनि शान्ति र मेलमिलापको नीति फैलाउने बीपीको त्यो अदम्य साहसबाट।
सभ्य समाज निर्माण गर्न अब सिक्नै पर्छ। सभ्य समाज निर्माण गर्न अब सिक्नै पर्छ। दमन, शोषण र विभेदको जालो हटाउने विपिबाट, विकासको मूल फुटाई परिवर्तनको जग बसाल्ने विपिबाट, समाजमा विकासको मूल फुटाई परिवर्तनको जग बसाल्ने विपिबाट, समाजवादका उज्याला किरणले समानताको बिहानी झुल्काउने विपिबाट अब सभ्य समाज निर्माण गर्न सिक्नै पर्छ। हिंसा र अत्याचारलाई जरैदेखि उन्मूलन गरी शान्तिको दियोले सुशासनको मार्ग देखाउने विपिबाट, शान्तिको दियोले सुशासनको मार्ग देखाउने विपिबाट केही सिक्नै पर्छ। दोषी चस्माका प्रत्येक साहित्यिक शब्द मार्फत सामाजिक यथार्थ दर्शाउने विपिबाट अब केही सिक्नै पर्छ। चन्द्रवदनका प्रत्येक वाक्यमा समाज सुधारका भाव झल्काउने विपिबाट अब केही सिक्नै पर्छ। चन्द्रवदनका प्रत्येक वाक्यमा समाज सुधारको भाव झल्काउने विपिबाट। आज सारा देश र जनतामा, आज सारा जीवन आफ्नो देश र जनतामा खर्चिँदै विपी सदाका